कार्यक्रम चासोमा तपाईलाई स्वागत छ। म जीवन राणाभाट। कार्यक्रम चासोमा हामी समसामयिक विषयवस्तुमा रहेर कार्यक्रम तयार पार्ने गर्दछौँ। कार्यक्रम चासोमा आज हामीले निकुञ्ज ऐनको विषयलाई लिएर अनसन बस्नुभएका माडी एकका वडाध्यक्ष कृष्ण पौडेलको अवस्था बिग्रदो सम्बन्धी खबरलाई चासोमा समेटेका छौँ। चितवनको माडी नगरपालिका चितवन राष्ट्रिय निकुञ्ज पार गरेर पुग्न सकिन्छ। पछिल्लो समय निकुञ्ज ऐनको विषयलाई लिएर माडी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष कृष्ण प्रसाद पौडेल अनसन बसिरहनु भएको छ। अहिले उहाँको अवस्था झन्झन बिग्रिँदै गएको छ। पौडेलको अनसन चलिरहँदा उहाँको अवस्था कमजोर हुँदै गएको हो। वडाध्यक्ष पौडेलले निकुञ्ज ऐन संशोधनको माग गर्दै गत फागुन 7 गते साँझबाट आमरण अनसन सुरु गर्नुभएको थियो। यता नेपाली काङ्ग्रेस माडी नगर समिति र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त माडी नगर समितिले वडाध्यक्ष पौडेलको अनसनप्रति ऐक्यबद्धता जनाएका छन्। माडीका जनताको पक्षमा अनसन बसिरहँदा माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल अनसन स्थलमा नजाँदा स्थानीय बुद्धिजीवी रुष्ट भएका छन्।
हाम्रो माडी नगरपालिकाको मेयर बारम्बार म अनसन बस्छु, यो जनताको मागको लागि यी मागहरूको संशोधन गर्दै अनसन बस्नु भन्दा भन्दै उहाँले धेरैचोटि बस्नु भएन, नाम मात्र लिनु बस्नु भएन। योचोटि हामी अपरझटै भन्नुपर्छ।
हजुर।
उहाँ नबस्ने निर्णय भइसकेपछि हामी अपरझट निर्णय नै गरेको हो। हाम्रो मेन उद्देश्य माडीवासीहरू राम्रोसँग बसोस् र यो वन्यजन्तु द्वन्द्वसँग बचोस्, हाम्रो माडी एउटा विकासतिर उन्मुख होस् र यो हाम्रो मेन अभिशापै भनेको राष्ट्रिय निकुञ्जै हो। अहिलेसम्म ऐक्यबद्धता हाम्रो जस्तै नेपाली काङ्ग्रेसको हकमा भन्दाखेरि नगर समिति, क्षेत्रीय समिति, जिल्ला समितिसम्म ऐक्यबद्धता जनाइसकेका छ नेपाली काङ्ग्रेसको हकमा। अरूको हकमा तपाईँको माडी नगरका जनताहरूले यसमा ऐक्यबद्धता जनाइराखेका छन्।
अब मेयर साहबहरू नगरपालिकाको कार्यपालिकाको सदस्यहरू कोही आउनु भएको छ?
नगरपालिकाको कार्य सदस्यमध्ये हाम्रो कार्यकारिणी आउनुभएको थियो अनि अरू साथीहरू पनि आइराख्नु भएको छ।
मेन कुरो चाहिँ मेयर साहब आउनुभयो कि आउनु भएन अनसनमा?
मैले यो अस्तिदेखि बसाइमा मैले उहाँलाई यहाँ देखेको छुइनँ।
देख्नु भएको छैन। हस्, धन्यवाद।
यसैबीच उहाँको पक्षमा माडी नगरपालिका 1 भरुवामा 1 घण्टा चक्काजाम गरी ऐक्यबद्धता जनाइएको छ।
आज एउटा माडीको साथी राति बिरामी भयो भने मर्नुपर्छ, तर भरतपुर औषधिको उपचार गर्न पाइँदैन, किनकि 8 बजेको बाटो बन्द हुन्छ। त्यो पीडामा छौँ, यो पीडा बुझ्ने कि नबुझ्ने? त्यसैले मेरो आग्रह छ यहाँको जनप्रतिनिधिहरूलाई पनि, आदरणीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, पुष्पकमल दाहाल कमरेड प्रचण्ड यहाँलाई जितेर जानुभएको छ। अगाडिको वक्ताले भन्नुभएको छ, माडीलाई मणिरत्न बनाउने मणिरत्न भाषणले मात्रै हुँदैन, मणिरत्न त कृष्णजीले उठाएको आवाजलाई पुरा गर्न लाग्नु होला सांसदज्यू, अनि बल्ल मणिरत्न बनिन्छ। जनतालाई भ्रममा मात्र नपार्नु होला, काममा लाग्न आग्रह गर्दै, यही निवेदन गर्दै सम्पूर्ण माडीवासीहरूलाई भोलिदेखि अग्रसर हुन र कृष्णजी जस्तै हामी पनि एक छाप नखाउँला तर हाम्रो समस्या समाधान गर्छौँ भनेर लाग्न अनुरोध गर्दै र हामी भरतपुरवासीहरू पनि भोलिबाट भरतपुरमा यसरी झलझल गर्नेछौँ र भरतपुर माडी मात्र होइन, भरतपुर मात्र होइन, काठमाडौँलाई सन्देश दिनेछौँ र काठमाडौँलाई जुरुक्क उचाल्नेछौँ। यही आग्रह गर्दै, यही निवेदन गर्दै म माडीवासीहरूलाई आज जो कार्यक्रम गर्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद दिँदै बिराउँछु। नमस्कार, धन्यवाद, जय नेपाल।
राष्ट्रिय निकुञ्ज सम्बन्धी 2029 को विनियम संशोधन गर्न बनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन नियमावली 2076 ले माडी जस्तो बहुउपेक्षित क्षेत्रलाई खासै सम्बोधन गर्न नसकेको भन्दै मानवाधिकार सहितको जनपक्षीय संरक्षणका लागि त्यसमा पुनः संशोधनको माग गर्दै अनसन सुरु गर्नुभएका पौडेलले आफूले माग पूरा नभएसम्म अनसन स्थगित नगर्ने बताउनुभयो। यस्तै बाँदरझुला, अमेलिया लगायत सम्पूर्ण भूमिहीन र सुकुम्बासीहरूको उचित व्यवस्थापन हुनुपर्ने, मानव वन्यजन्तु द्वन्द्व निवारणका लागि ठोस रूपमा वन र बस्तीबीच वैज्ञानिक संरचना बनाउनु पर्ने, साथै उत्तरी सिमानामा पर्ने रिउखोला करिडोरको निर्माण व्यवस्थित हुनुपर्ने उहाँको माग रहेको छ।
मैले पटक पटक भन्ने गरेको छु, जुन खालको अवस्थामा माडी छ र माडीवासीहरू छन्, जुन खालको पोलराइजेसन यसमा यो ठाउँमा छ, जुन पीडामा छ माडी आज, र यो माडीको पीडालाई एकमुष्ट रूपमा हेर्दाखेरि जुन कदम हामीले लिएका छौँ त्यसलाई ट्याली ओभर गर्ने खालको चाहिँ कार्यक्रम भनेको यो आमरण अनसन नै हो भन्ने हाम्रो बुझाइ हो। र यसरी नै हामीले चाहिँ हाम्रा मागहरू, हाम्रो यो ठाउँको वास्तविकता नेपालको चाहिँ केन्द्रसम्म सुनिन्छ भन्ने हाम्रो बुझाइ हो। हामीले सरसर्ती माडीलाई चाहिँ माडीको चाहिँ जुन भू राजनीतिक बनावट छ यसलाई हेर्नुपर्छ। माडी आफैमा एउटा विशेषता बोकेर बसेको चाहिँ सानो उपत्यका हो।
यसलाई चाहिँ तीनतिरबाट चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र एकातिरबाट सोमेश्वर पर्वतमालाले घेरेको छ। यसका चाहिँ 17वटा ठाडा खोलाहरू जुन वर्षेनी यसका चाहिँ यो रौद्र रूप हामी चाहिँ यी ठाडा खोलाहरूको देख्न पाउँछौँ र सँगसँगै समष्टिगत रूपमा चाहिँ बगेको ठुला चाहिँ दुईटा खोला मगई र रिउ खोला, यो दुईटा रिउ खोला र यो दुईटा खोला र सँगैको राष्ट्रिय निकुञ्जको चाहिँ जुन खालको एक खालको बर्बरता, प्राकृतिक बर्बरता यहाँका जनताहरूले भोगिरहेका छन्। हिजो कुनै एउटा कालखण्ड थियो माडीको, एउटा स्वर्णिम काल थियो म भन्छु। हामी यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा हुर्क्यौँ, हाम्रो त सबै कुरा यहीँ नै छ। 68,000 जनसङ्ख्या बोकेर माडी बस्दै गर्दा जुन एउटा चाहिँ ऐतिहासिक विरासत बोकेर माडी बसेको थियो र त्यसपछिका चाहिँ निरन्तरका बाढी, निरन्तरको चाहिँ मानव वन्यजन्तु जुन द्वन्द्वका चाहिँ घटनाहरू र त्यसपछिको चाहिँ यो जनसङ्ख्या स्खलनका कुराहरू, यी सबैलाई लिएर हेर्दाखेरि अहिले माडी हामीले भन्दै गर्दाखेरि 40,000 जनसङ्ख्या हाम्रो माडी नगरपालिकाको भन्दै गर्दा पनि त्यो भनेको भोटिङ काउन्टर हो। म अर्को चाहिँ जनसङ्ख्याको अर्को प्याटर्न जो चाहिँ रनिङ जनसङ्ख्या, रनिङ चाहिँ पपुलेसन भन्छ, साँच्चै स्थायी बसोबास गरेर माडीमा बसेको जनसङ्ख्या भनेको 18देखि 20 हजार भन्दा बढी बसोबास यो सानो उपत्यकामा छैन। र यो अहिले पनि 1 देखि 9का चाहिँ 9वटा वडाहरूका जुन हाम्रा चाहिँ बसाइँ सराईको प्याटर्नहरू हेर्नुहोस्, अहिले पनि डरलाग्दो रूपमा छ, जुन हामीले चाहिँ नखोलौँला तर चाहिँ हाम्रो चाहिँ इन माइग्रेसनभन्दा हाम्रो आउट माइग्रेसन बढी छ। यो हामीले चाहिँ भन्नुपर्छ, यो तितो वास्तविकता हो। हामीले यसलाई छेकेर छेकिँदैन। हामीले यसलाई साँच्चै छेक्ने हो भने यो हुनाका पछाडिपट्टिका चाहिँ क्लजहरू के के हुन् त र त्यहाँतिर त्यसलाई चाहिँ सम्बोधन गर्न हामीले के के गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिन जरुरी छ। र त्यो वास्तवमा माडी स्खलन हुनु र यहाँ वास्तवमा चाहिँ एउटा युवाले मेरो भविष्य यो ठाउँमा छ अथवा एउटा किसानले म गर्वका साथ म माडीमा चाहिँ आफ्नो चाहिँ व्यवसाय गर्न सक्छु, आफ्नो कृषि उद्यम गर्न सक्छु र यहाँको जनताले कहीँ जाँदाखेरि म माडीको चाहिँ म बासिन्दा हो भनेर गर्वले छाती फुलाउने सक्ने दिन जबसम्म हुँदैन। एउटा चाहिँ साँच्चै भन्छु, दुई मुठा निउरो लाँदाखेरि होस् अथवा चाहिँ आफ्नो कृषि उपज लाँदाखेरि होस् अथवा आफ्नो चाहिँ पोखरीमा जाने उत्पादन भएको कुनै चिज लाँदाखेरि होस् अथवा सकुशल माडीबाट भरपुर गरेर फर्किँदाखेरिको अवस्था, यहाँबाट भरपुर जाँदाखेरिको अवस्था, साँच्चै हामी माडीवासीलाई त रापती खोला कटेर उता जाँदा बित्तिकै यो त माडीको मान्छे भनेर चिन्ने अवस्था छ। यो किन त भन्दाखेरि हाम्रा यहाँ धेरै कुराहरू छन्। मैले हेरेको छु, म आफू चाहिँ एउटा चाहिँ जिम्मेवार वडा छु, म माडी नगरपालिकाको जिम्मेवार कार्यपालिका सदस्य हो। मेरो अध्ययनको क्रममा म युरोपको कुनै पनि देश बाँकी छैन जहाँ म गएको छैन। मैले युरोपका सबै राष्ट्रिय निकुञ्जहरू हेरेको छु। मेरो चाहिँ फेरि पनि म घुमाइ फिराइ म यही हाम्रो चाहिँ 2029 को कानुनमै आउँछु म राष्ट्रिय निकुञ्ज सम्बन्धी। त्यहाँका चाहिँ राष्ट्रिय निकुञ्जहरू यस्तो वैज्ञानिक व्यवस्थापन गरिएका छन् र तर हामीलाई चाहिँ यो महेन्द्र चाहिँ राजा महेन्द्रको पालाको चाहिँ त्यतिखेरको चाहिँ 2029 को परिवेशमा बनाइएको चाहिँ कानुनले 2076 को गणतान्त्रिक नेपालको चाहिँ जनतालाई जुन खालको चाहिँ एक खालले चाहिँ शासन गर्न खोजिँदैछ, यसप्रति चाहिँ मेरो चाहिँ ठुलो विरोध छ। हामी सबैको विरोध हुनुपर्छ, माडीवासीको विरोध हुनुपर्छ। यसमा उनीहरूको एउटा वैज्ञानिक व्यवस्थापन छ वनको।
त्यसैगरी लागत तथा उत्पादनको आधारमा बालीको क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने, कसरादेखि बनकट्टा साथै बगहीदेखि बाँदरझुलासम्मको बाटो पूर्ण रूपमा स्तरोन्नति गरी 24 घण्टा आवत जावतको व्यवस्था हुनुपर्ने, माडी नगरपालिकालाई कृषि र पर्यटनको हबको रूपमा विकास गर्न विशेष योजना हुनुपर्ने तथा प्राकृतिक स्रोत साधनमा पूर्ण रूपमा स्थानीय निकायको अधिकार हुनुपर्ने पनि उहाँको माग रहेको छ। यसैबीच पटक पटक आमरण अनसन बस्ने धम्की दिँदै आउनुभएका माडी नगरपालिकाका मेयर वडाध्यक्षको अनसन स्थलमा अहिलेसम्म नपुगेको खबर बाहिर आएपछि केही स्थानीयले ढकालले आश्वासन मात्र दिएको भन्दै वास्तविक जनप्रतिनिधि पौडेल रहेको बताएका छन्। यस्तै प्राकृतिकका मागहरू राखी माडीका नगर प्रमुख ढकालले आमरण अनसन बस्ने घोषणा गर्नुभएकोमा अन्तिम समयमा स्थगित गर्नुभएको थियो। ढकाल सहितको प्रतिनिधिको टोली प्रधानमन्त्रीसँगको भेटका लागि काठमाडौँ गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले निकुञ्ज सिर्जित समस्याहरू तथा माडी विकासका अन्य मागहरूमाथि विशेष भेटवार्ताका लागि बोलाएकोले आफूहरू काठमाडौँ गएको ढकालले बताउनुभयो। बाहलवाला प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्रीसँगको भेटवार्ताबाट माडीका कतिपय समस्याहरूको हल निकाल्ने बाँकी मागहरू ऐन संशोधनसँगै क्रमशः पूरा हुँदै जाने उहाँको विश्वास रहेको छ। त्यसो हुन नसकेमा भने आफ्नो दबाव अभियान जारी नै रहने उहाँको भनाइ छ। साथै नगर कार्यपालिका बैठक वा अन्य कुनै स्रोतबाट अनसनबारे पूर्व जानकारी सार्वजनिक नगरी सिधै अनसन बसेर भने वडाध्यक्ष पौडेलले प्रक्रियागत हिसाबले बेठिक गरेको नगर प्रमुख ढकालले आरोप लगाउनुभयो। कार्यक्रम चासोको लागि आजको लागि छुट्याएको निर्धारित समय सकिएको छ। कार्यक्रम चासो सुन्न साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम चासोबाट म जीवन राणाबाट छुट्टिन्छु। नमस्कार।